हेलो, गुड मर्निङ साथीहरू। अहिले भने चाहिँ बिहानको 7 बजेको अवस्था। लाचुङबाट यता शिव मन्दिरपट्टि लाग्यो। अब 30 किलोमिटर छ टक्कै यहाँबाट लाचुङबाट। हेर्दै गर्नुहोस् होला। लाचुङसम्मको चाहिँ नजाराहरू हालेको थिएँ, अब चाहिँ उकालो शिव मन्दिरसम्मको हाल्नेछु, हेर्दै गर्नुहोस् होला साथी हो। यस्तो दामी दामी छ भ्यूहरू। याकहरू ड्याममै याकको बाछाहरू। यस्तो छ है बाटो चाहिँ। भिरै भिर, भिरै भिर। चाहिँ एकदम बढिया छ है यहाँको चाहिँ साथीभाइहरू। यो पहाडहरू, जग्गाहरू। ए साथीहरू, हेर्नुहोस् है, नर्थ सिक्किमको नजारा। माथि माथि देखिन्छ। जग्गा चाहिँ एकदम दामी बढिया चाहिँ रहेछ साथीभाइ हो। अहिले चाहिँ भन्छ युमथाङ पुग्नु आँट्यौँ। युमथाङ। एकदम बढिया जग्गा। अहिले चाहिँ भन्छ यहाँनिर युमथाङको इन्टर भइसकेको छ। यहाँतिर चाहिँ पुरा खेक्पा जामेर यस्तो भइसकेको रहेछ। खेक्पा लागेर चाहिँ युमथाङ पसियो अहिले भन्छ साथी हो। अझै यहाँबाट 6-7 किलोमिटर माथि हो खेक्पा लागेको। 6-7 किलोमिटर माथि जानुपर्छ अझै यहाँबाट। यस्तो दामी जग्गा छ हौ फौजीहरू। जग्गा चाहिँ एकदम मस्त छ रे। हिमालको चुचुराहरू निस्किरहेछ है। युमथाङ। अहिले चाहिँ भने चाहिँ साथीहरू, यहाँनिर शिव मन्दिर इन्ट्री भइसकेको छ। शिव मन्दिरभित्र अब यहाँ शिव मन्दिर ब्रिज चाहिँ पार भयो हो। अब खाली चाहिँ कहाँ हुन्छ, यहाँ अगाडि त्यहाँ रेप क्याम्प छ अरे, त्यहाँनिर खाली हुन्छ अरे। जाँदैछु। जग्गा एकदम मस्त। खेक्पा लागेर यहाँतिर।
गाडीहरू कहाँको पछाडि चारवटा पाँचवटा गाडी छ अझै पछाडि। अहिले चाहिँ भन्छ यहाँनिर खाली गर्ने जग्गा शिव मन्दिर। यहाँनिर खाली हुने, यहाँनिर खाली हुँदैन, डङ्केलामा खाली हुन्छ भन्दैछ यहाँनिर। याकको गोठ। यो बाछा चाहिँ मजाको रहेछ है। याकको बाछाहरू चाहिँ मजा मजाको हुँदो रहेछ है, दामी दामी। 25-30वटा रहेछ, दामी दामी रहेछ है। माथितिर यहाँतिर यो पानी खान आएको होला यिनीहरू। पानी खान आएको रहेछ यस्तो चिसोमा पनि। तिनतेक खोलाको हालत चाहिँ यस्तो छ। ओ भाइ साहब, जल्दी करो, जल्दी जल्दी।